यसै वडाका वडा अध्यक्ष यदु कुमार खतिवडाज्यू, कार्यक्रमका प्रमुख अतिथि र विशेष अतिथिज्यू आउँदै हुनुहुन्छ। कार्यक्रमका विशेष अतिथि गल्छी गाउँपालिकाको आदरणीय अध्यक्ष केदारनाथ खतिवडाज्यू, त्यसै गरी कार्यक्रमका विशेष अतिथि गल्छी गाउँपालिकाका आदरणीय उपाध्यक्ष भाइकाजी तिवारीज्यू, गल्छी गाउँपालिकाको वडा नम्बर 1 देखि 8 सम्मका वडा अध्यक्षज्यूहरू, सम्पूर्ण निर्वाचित जनप्रतिनिधिज्यूहरू, कर्मचारी मित्रहरू, विभिन्न राजनीतिक दलको नेतृत्व गरेर आउनुहुने राजनीतिक दलका प्रतिनिधि एवं प्रमुखज्यूहरू, सुरक्षाकर्मी मित्रहरू र यो आफ्नो दैलोमा निर्माण भएको प्रमुख प्रशासकीय भवन समुद्घाटन कार्यक्रममा उत्साहित भएर उपस्थित रहनुहुने तमाम गल्छी वडा नम्बर 1 वासी आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो कार्यक्रममा उपस्थित भइरहँदाखेरि प्रमुख अतिथि समयमा नआइदिनु भएकोले हामीलाई कता कता खल्लो अनुभव भइरहेको छ। उहाँलाई साक्षी राखेर केही कुराहरू, विकास निर्माणका कुराहरू अनि समाजमा भएका व्यथितिका कुराहरू गर्दाखेरि त्यसले केही तार्किक निष्कर्षमा पुग्थ्यो कि भन्ने लागिरहेको थियो, तर समयको अभावले गर्दा हामीले हाम्रो कुरा पहिले राख्नुपर्ने अवस्था सिर्जना भयो। म यसै गाउँपालिकाको आदरणीय अध्यक्ष उपाध्यक्षज्यूहरूलाई तपाईँहरूले आफ्नो कुरा राख्ने सन्दर्भमा यहाँका साथीहरूको यो कुरा छ, यहाँका राजनीतिक दलको यो कुरामा तपाईँसँग माग छ भनेर हाम्रो समेत मागलाई समेटेर कुरा राखिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। आज गल्छी गाउँपालिकाको वडा नम्बर 1 डुम्री चौरमा आउँदै गर्दा धेरै बाटाहरू साना साना गाडी पनि आउन सक्ने बनेको छ। वडा कार्यालय साँच्चै नै सिंहदरबार जस्तै बनेको छ। आज वडा कार्यालयको प्राङ्गणमा बसेर हामीले यो कार्यक्रम गरिरहँदाखेरि यहाँ कुनै पनि कुराको कमी छैन। स्वास्थ्य चौकी बनिरहेको छ। पुलहरू त्रिशुली नदीमा हिजो एउटा तुइन पनि नहुँदा र तुइन हुँदाखेरि तुइनमा धेरै साथीहरूले तुइनबाट ज्यान गुमाउनु परेको अवस्था, तुइन तर्दाखेरिको जुन उहाँले भोग्नु परेको समस्या, तमाम विद्यार्थी साथीहरूले त्यो तुइनबाट यात्रा गर्दाखेरि समयमा विद्यालय जानु नपरेको अवस्थाबाट आज गल्छी गाउँपालिकामा हाम्रो यसै वडामा मात्रै 3वटा पक्की पुल बनिसकेको छ। तर विडम्बना, गाउँमा युवाहरू बस्ने अवस्था छैन, गाउँका घरहरू खाली छन्, जमिनहरू बाँझा छन्। यो किन भइरहेको छ? यसमा गल्छी गाउँपालिकाले विशेष ध्यान दिएर युवाहरूलाई उत्साहित बनाउँदै युवाहरूलाई यसै समाजमा राख्नका निम्ति के गर्न सकिन्छ भन्ने खालका कार्यक्रमहरू ल्याएर यो कार्यालयले हामीले गाउँ गाउँमा सिंहदरबार आयो भनिरहँदाखेरि साँच्चै सिंहदरबारले दिने सेवा सुविधाहरू यही गाउँले दिएर साँच्चै निष्पक्ष सेवा दिने र युवाहरूलाई उत्साहित बनाउने हो भने युवाहरू गाउँमा बस्ने वातावरण बन्छ र हामीले गरेको विकास, हामीले गरेको जुन खानेपानी, स्वास्थ्य, शिक्षा, सडक, हरेक विकासले त्यो विकास गरेको अर्थ राख्न सक्छ।
के छ, तपाईँ पनि केही कुरा राख्नुहुन्छ है? तपाईँ पनि केही कुरा राखिदिनुहुन्छ है भने।
त्यसो भएको हुनाले त्यतातिर ध्यान दिनका निम्ति म तमाम जनप्रतिनिधिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। सामुदायिक मूल्याङ्कन गर्नुहोला। आफ्नो टोल छिमेकमा विकास भइरहँदाखेरि त्यो विकासको खबरदारी गर्ने काम आज यस प्रशासनिक भवन समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि प्राङ्गणमा आइपुगिसक्नु भएको छ। म उहाँलाई आफ्नो भनाइ राख्ने सन्दर्भमा स्वागत गर्दै आजको यस समुद्घाटन कार्यक्रममा हाम्रो पार्टीलाई सम्झिएर दुई शब्द बोल्ने अवसर दिनुभएकोमा यो वडा समिति आयोजक समितिलाई हार्दिक धन्यवाद दिँदै।
नवनिर्मित प्रशासकीय भवनको समुद्घाटन समारोहका प्रमुख अतिथि एवं आजको यस कार्यक्रमका आकर्षणको केन्द्रबिन्दु वागमती प्रदेश सरकारका आर्थिक योजना तथा आर्थिक मामिला तथा योजना मन्त्री माननीय जगन्नाथ थपलियाज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। म माननीयज्यूलाई ड्यासमा प्रमुख अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूलाई ब्याज र माला लगाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले आसन ग्रहणकै क्रमलाई जोड्न चाहे। धादिङ जिल्लाको निवर्तमान जिल्ला समन्वय समिति प्रमुख आदरणीय जगन्नाथ नेपालज्यू पनि कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँलाई कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्छु र यहाँहरू तालीको कन्जुसाइ नगरिदिनु होला भनेर पनि आग्रह गर्दछु। वागमती प्रदेश सरकारका माननीय सदस्य मधुकुमार श्रेष्ठज्यू विशेष अतिथिको रूपमा आमन्त्रित हुनुहुन्छ। उहाँ अझै आइपुगिसक्नु भएको छैन। उहाँ आइपुगिसक्नु भएपछि म आसन ग्रहणको क्रमलाई पुनः जोड्नेछु। प्रमुख अतिथिज्यू आइपुग्नुभन्दा अगाडि हाम्रो कार्यक्रमको कार्यतालिका अनुसार हामीले समुद्घाटन बाहेकका लगभग प्राय कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ र हामीले शुभकामना मन्तव्यलाई निरन्तर गरिरहेका थियौँ। अब यहाँहरूको प्रतीक्षाको घडी समाप्त भएको छ। आजको यस भव्य र सभ्य समुद्घाटन समारोहमा प्रमुख अतिथि माननीय जगन्नाथ थपलियाज्यूलाई स्टेजमा रहेको पानसमा बत्ती बालेर ताम्रपत्रमा रहेको अक्षरहरू वाचन गरेर र हाम्रो प्रशासकीय भवनको मूल ढोकाको रिबन काटेर कार्यक्रमको समुद्घाटनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
यस धादिङ जिल्ला गल्छी गाउँपालिका वडा नम्बर 1 को नवनिर्मित प्रशासकीय भवनको उद्घाटन भएको घोषणा गर्न चाहन्छु।
पनि पालिकाको बजेट हेर्दा देखिँदैन। त्यसैले माननीय मन्त्रीजीलाई म यो खेल मैदान निर्माणको लागि महत्त्व दिएर त्यसमा बजेट विनियोजनको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसैले अहिले हामीले ग्रामीण यो डाँडा गाउँ क्षेत्रमा चाहिँ हामीले खानेपानी एक घर एक धारा करिब करिब बनाइसकेका छौँ। बेसी बेल्टमा कतिपय खानेपानी।
कतिवटा काट्या हो ल अब।
एउटा सांसदले।
को अध्यक्ष लगायत सम्पूर्ण प्रतिनिधि साथीहरू वडा।
सर्वप्रथम उहाँकै पहलबाट हामी पनि पछि काम गर्दा हुँदो रहेछ भन्ने पक्षमा पुगेका थियौँ। गाउँ गाउँमा सिंहदरबारको कुरा गर्दै गर्दाखेरि पक्का पनि यो वडा कार्यालयबाट सेवा पाउन थालिसकेपछि हामी 74मा निर्वाचित हुँदै गर्दा एउटा घरको कोठा भाडा लिएर गाउँपालिका सहित हामी भाडामा बसेर कार्यालयहरू चलाइरहेका थियौँ। एउटा वडा।